आदरणीय श्रोता तथा दर्शकवृन्द, एसी अनलाइन टिभी युट्युब च्यानलमा म अमर चामलिङको नमस्कार, साथै 2079 साल विजयादशमीको हार्दिक मंगलमय शुभकामना। दर्शकवृन्द, वर्ष दिनको चाड बडा दशैं, दानव महिषासुर राक्षसलाई दुर्गाले मारेको दिन मनाइने यो चाड तर हाल आएर धेरैले टीका लाउन छाडेका छन्। तर हामी भने बाजे पुर्खाले मानिलिएको परम्परागत चाड मान्नुपर्छ भन्ने मान्यता अनुसार हरेक वर्ष जमरा राखी विजयादशमीको दिन टीका लाउने चलन गरिआएको छौँ। जन्म दिने आमाबाबु र जेठा दाईको शेषपछि माइला दाई, साइला दाई, काइला दाईको हातबाट आशीर्वाद लिने गरेका थियौँ। तर तीन दाईहरू यसपालिको चाडमा उपस्थित हुन सक्नु भएन। उहाँहरूलाई सम्झना गर्दै नाना भेना, भान्जा भान्जी, भतिजो भतिजीहरूलाई आशीर्वाद दिने यसपालि मेरो पालो परेको छ। दर्शकवृन्द, दशैंको बारेमा विभिन्न तर्क र भनाइहरूको साथ गैर हिन्दूहरूले यो चाड मान्ने कि नमान्ने भन्ने अन्यल आजसम्म कायमै रहेको हुँदा यस भिडियोमा दशैंको बारेमा चिन्ने प्रयास गरेको छु। वास्तवमा दशैं रामले रावणलाई वध गरिएको तथा दुर्गाले महिषासुरलाई मारेको प्रशंसामा आधारित विजय उत्सवको रूपमा मनाउन सुरुवात गरिएको भारतबाट आयातित चाडको रूपमा स्वीकारेको देखिन्छ। त्यसैले नेपालको भूभाग, परम्परा र नेपालको आदिवासी जनजातिको इतिहाससँग दशैंको कुनै साइनो देखिँदैन।
सिधा ठाडो। को पो म?
कान्छा कोपा भन्नु।
कान्छा कोका है।
यसबारेमा किराँत समुदायको मुन्धुममा समेत केही कतै उल्लेख भएको पाइन्न। विक्रम सम्वत 1616 सन् 1559मा नारायण प्रसाद अर्याल र गणेश पाण्डेको नेतृत्वको जत्थाले द्रव्य शाहलाई अगाडि सारी गोर्खा राज्यमाथि आक्रमण गरी हाम्रो आदिवासी जनजाति राज्यलाई विस्थापन गरी हिन्दूहरूले विजय गरेको दिनको रूपमा मनाउन सुरु गरेको दिन भएकोले हाम्रा पुर्खाहरूको हार भएको दिनलाई विजय उत्सवको रूपमा कसरी हामीले दशैं मनाउने भनी गैर हिन्दू मूलवासी जनजातिहरूले करिब 3 दशकदेखि दशैंलाई बहिष्कार गरिआएको देखिन्छ भने केही मूलवासी जनजातिले बाजे पुर्खाले परम्परागत रूपमा मनाउँदै आएको चाड भनी चटक्कै छाडिनाले पनि हारको रूपमा सेतो टीका लगाउने प्रचलन पनि कायमै रहिआएको देखिन्छ।
अन्त के छ?
Have a dream that you could
Yahoo, Yahoo! Roll camera.
सबैले चाहिँ नि है भनेर बसिराख्नु भएको छ। योभन्दा अझै बढी बढी गरेर मेरो भाइले बस्नु है कान्छा भाइ। पोका नाना, तपाईँको चाहिँ नि माइतीहरूले, तपाईँको भाइहरूले, तपाईँको छोराहरूले दिएको आशीर्वाद तपाईँको होस्। जुन हामी त हजुरको ससुराले दिएको आशीर्वाद शिरमा राख्नुपर्छ। मेरो दिक्कोहरू, मेरो माइतीहरू, मेरो चाहिने मामाहरू हुनुहुन्छ भनेर सम्झेर यसरी अहिले 79 सालको विजय दशमी टीका लगाइदिएको तपाईँको चाहिँ मामा बाउ दाइ तुप्पाले दिएको आशीर्वाद कहीँ पनि जाँदैन।
तापैया के को तापले हुँदैन।
मेरो के अरे तुप्पाले दिएको आशीर्वाद कहिले पनि घट्दैन र तुप्पाले दिएको आशीर्वाद कहिले पनि घट्दैन र राम्रो भएर बस्नु यहाँ छ, यहाँ भाग्यमानी हुने है बाबा। सानै छ अलिअलि छ नि त।
हामी ड्युटी हामी गर्छौँ।
राम्रो रहोस्,
आशीर्वाद
इष्टमित्र पनि सबै दाहिने रहन्, अब आफ्नो घरबारे सुख शान्ति समृद्धि प्राप्त भइराखोस्, सधैँ इष्टमित्र दाहिने रहन्, सधैँ रहनु पर्यो। नवदुर्गा भवानी साथ दिउन्।
तपाईँहरूको क्या मम्मीको
तिम्रो यात्रा सधैँ सफल रहोस्, तिमीले हाँसेको ताकेको चिताएको सबै पुरा होस्, भवानीले सधैँ साथ दिउन्। इष्टमित्र आफन्त सबै दाहिने रहन्। आउनुभएको धेर नरिसाउनु, रिसाउनु हुँदैन, रिस आए पनि दबाउनु पर्छ होइन।
यता आउँदैन क्या?
आफूभन्दा मान्यजनलाई चाहिँ रक्षा गरौँ।
यो त दसैँको बेलै पर्दैन त।
नवदुर्गा प्रसाद 79 सालको विजय दशमी टिका। नवदुर्गा भवानीले तिमीलाई सद्बुद्धि दियोस्। नवदुर्गा भवानी सधैँ दाहिने रहन्, तिमीलाई इष्टमित्र सबै।
भाइ हो त धेरै भयो नि हामी नभेटेको।
नवदुर्गा भवानीले तिमीलाई सद्बुद्धि दियोस्। नवदुर्गा भवानीले जहिले पनि
हामी यहीँ हाल्यौँ। ठिकै लु लुम्यो भने लु नाना तब आशीर्वाद कान्छा त्यस्तै हो छैन अब।
अनि ठिकै गऱ्यो लु, ठिकै भयो।
ल
भेटेर आयौँ हाम्रो छ्यामुलाई।
अनि ल है भान्जी।
फागुनमा भेटेर आयौँ किन हाम्रो छ्यामुले।
ए फागुनमा।
हजुर।
ए ल मेरो
तुमा भनेर बोलाउनु।
फुलबारी दैले ल है, 100 वर्ष आयुष होस् मेरो भान्जाको, चिताएको पुगोस्, अब छोरा छिटो पाऊ।
हस् हस्।
बाबुको बुढा र आजी बाउ चार भाइ भएको अरे कि हो।
ल है हजुर। यहाँ जस्तो समुद्र जस्तो
ठ्याक्कै हामी अब किस्मतले अब के गर्ने, भाग्यले कहाँ कहाँ डराउँछ होइन, त्यो किस्मत हो। घरले होइन, घरले जमाई पनि एकदम राम्रो ट्यालेन्टै पाउनुहोस् हो।
बाबु जस्तै नै हो नि।
हो त, हो नि त, बाबु हो नि।
बाबु सामानको भेनाजु भनेको दिदीले।